निकाल्छ।
कहिलेकाहीँ चाहिँ ओहो उहाँले त हजारै हाल्नुहुन्छ कि हो। म त चस्मा त हेरिरहन्छु नि त, कति हाल्नु भएको छ कति गर्नु भएको छ, हो त्यस्तो
अँ अँ। अनि त्यो बक्समा अब अघिदेखि हालेको यतिखेर त यति हजार जति भयो होला भन्ने चाहिँ अनुमान हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
हुन्छ नि होइन, हेरेर बसिराख्नुहुन्छ नि होइन?
पहिला पहिल्यैदेखि अब गनिरहेको बानी अब थाहा पाइहाल्छ त्यो त।
अँ। त्यस कोही कोहीले चाहिँ अब तपाईँले 10 रुपियाँ हाल्नु छ भने त पैसाको बिटै निकाल्दैन होइन, त्यति नै पो हाल्ने हो कि पनि हुन्छ होला होइन, कहिलेकाहीँ हुन्छ त्यस्तो?
एकदम एकदम। कुनै कुनै कुनैले यो बिटै हाल भनेको यो भित्रै नछिर्दो रहेछ भन्छ फेरि गोजीमा त्यतिखेर।
ए त्यस्तो पनि हुन्छ है।
त्यो किचकन्ने यहाँ कति यही नदीमा आउँछ अरे 12 बजे।
यो त श्रीकाली चौरकै छेउमा रहेछ होइन, खोलाकै छेउमा।
उहाँ पारी मान्छे पोल्छ, दुई तिनजना यो खोलामा उभिन्छ भन्छ। मैले अहिलेसम्म धेरैजनाले भेटेँ, मैले अहिलेसम्म चाहिँ भेटेको छैन।
आवाज सावाज आएको छैन।
छैन। एउटा ऊ यहाँ यो घर भत्काएको थियो, त्यसमा पनि हुन्छ भन्थ्यो।
अँ अँ। ए ए।
पहिला अलि घर थियो, हिजो अस्ति भत्काइदियो क्या, त्यहाँ पनि किचकन्ने छ भन्थ्यो।
अँ।
तर म राति हिँड्छु, तर मैले भेटेको छैन।
ए।
अब किचकन्ने भन्नाले अब तपाईँको यसो रे, अब एउटा हड्डी हुन्छ रे, त्यो हड्डी चाहिँ मर्दैन रे भन्थ्यो, त्यो हड्डीबाटै किचकन्ने हुन्छ भन्थ्यो।
अँ अँ अँ।
त्यो चाहिँ अब खुट्टा चाहिँ पछाडि हुन्छ रे, पछाडि हुन्छ रे, कपाल एकदम राम्रो, एकदम आइमाई जस्तो राम्रो हुन्छ रे भन्थ्यो क्या।
अँ।
त्यस्तो त्यस्तो पनि भन्थ्यो।
राति सुत्न आउने, बिहान 4 बजे उठेर जाने भन्ने हुन्थ्यो नि होइन?
हो त्यस्तो पनि हुन्थ्यो अरे।
अँ।
अनि एउटाले चाहिँ के गर्यो भने राति सुत्नु आउने बेलामा त्यसको कपडामा बाँधेर राखिदिएछ अरे।
अँ
अनि बिहान 4 बजे उठेर त्यो गयो अरे।
अँ
अनि त्यहाँदेखि लामाले भन्थ्यो त्यो 4 बजे उठेर गएर अनि त्यहाँदेखि त्यो डोरी त आफूसँग छ नि त।
अँ
अनि बिहान लामाले चाहिँ त्यो डोरी समाउँदै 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 जाँदाखेरि चाहिँ च्यानभित्र रहेछ अरे त्यो। अनि त्यो यत्रो हड्डी रहेछ अरे, त्यो हड्डी ल्याएर अनि त्यहाँदेखि त्यो पोलेर त्यसलाई फेरि क्या, पहिला मरेको थिएन अरे, पछि त्यसलाई चाहिँ फेरि ल्याएर पोलेर अनि खरानी बनाएर अनि फालिदिन्छ अरे।
अँ अँ
त्यो चाहिँ त्यहाँदेखि चाहिँ सिद्धिन्छ भन्थ्यो क्या अरे। कालो बिरालो जाँदो रहेछ, अनि त्यहाँदेखि मान्छे स्वाट्ट बन्द रहेछ फेरि। खै यो के बुझ्न सकेन मैले। बुवाहरू आउनुहुन्थ्यो, यो भर्खर कसले हिजो अस्ति थिएन, पहिला थिएन, भर्खर बनाएर राख्नु भएको रहेछ यो भगवान् भन्नुहुन्छ। कहिले खुट्टामा ढोकेर जानुहुन्छ, कहिले चाहिँ पैसा चढाएर लसो भनेर जानुहुन्छ।
अँ।
त्यहाँदेखि चाहिँ हो।
अनि कोही कोही बेला त तपाईँले पनि लसो गर्नुहुन्छ नि, त्यो बेला त अनि फेरि छक्क परेर डराएर भाग्छ कि भाग्दैन?
अनि त्यहाँदेखि ओहो मिगाजिम जो भन्छ, गाई मूर्तिको गम मिगाजिम भन्नुहुन्छ।
ए तामाङहरू बढी आउनुहुन्छ नि यता होइन?
तामाङ स्वयम्भूमा
अनि यो कलर चाहिँ तपाईँले कहाँबाट किनेर ल्याउनु भएको, के कलर हो यो खास यस्तो?
यो गोल्डनै हो कलर हो, पाउडर हुन्छ यसमा, केमिकल हुँदैन।
अँ अँ।
पानी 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 हजुर हजुर।
पानीमा भिजाउने? कति यति भिजा यो लुगा त एकैचोटिले हुन्छ कि सधैँ जाने बिचले तपाईँले लाएर जानुपर्छ?
ए यसमा होइन, यसमा अर्कै हुन्छ सर, यसमा अर्कै हुन्छ, यो लगाउने अर्कै हुन्छ, फाल्टो फाल्टै हुन्छ।
अँ। ए फाल्टु फाल्टै। कति लाग्यो त यतिको लागि तपाईँले यति लाउनको लागि त्यो कलर?
अब यस यो सबै अब यसमा चाहिँ अब सिलाउँदा के गर्दा अब सबै अझै उ गर्दाखेरि 15-16 हजार त लाग्यो।
अँ। ए अनि फेरि फेसको त डेली लगाइराख्ने होला नि त होइन?
यो त अब काममा गएपछि डेली लाउनुपर्छ।
अँ भनेपछि तपाईँले यही कामको रूपमा पनि अँगाल्नुभयो। पहिला चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँ?
पहिला मैले धेरै काम गरेँ हजुर।
अँ।
अब म्याजिकहरू पनि देखाएर हिँडेँ, म्याजिकतिर देखाएर हिँडेँ, सानोतिनो यसो सिरियलहरू फिल्म पनि अलिअलि खेलेँ, फिल्म पनि खेलेँ, अनि मोमो पनि बेचेँ, गलैँचा पनि बुनेँ, हरेक काम गरेँ पहिला।
ए म्याजिक पनि देखाउनुहुन्छ? अँ। ए कलाकार त एकदमै फिल्ममा पनि। अँ अँ। धेरै।
लामाहरू पनि भेटेँ मैले।
अँ
लामाहरू भेट्दाखेरि चाहिँ ओहो यार पैसा पनि दिँदो रहेछ उहाँलाई, अनि ढोक्दा पनि रहेछ यार, यो पो काम मजा रहेछ यार भन्नुहुन्छ उहाँहरूले।
अँ
पैसा पनि दिने, अझै उल्टै ढोकेर जान्छ यार, भोलिदेखि यो सुरु गरौँ यो भन्छ फेरि उहाँहरूले।
अँ। जान्छ। अँ अँ
हिरो भट्ट मलाई यस्तोमा हान्छ, दावाको फुस्काइदियो आवा भनिदिन्छ क्या त्यहाँ चाहिँ।
अँ।
त्यति चाहिँ यहाँ ए त्यस यहाँ हान्छ हिरोले, यहाँ हान्छ नि, त्यहाँदेखि दावाको फुस्काइदियो आवा भनेर ढलेको देखाएको चाहिँ त्यो।
अँ जस डायलगै त्यति घरिघरि कि त्यस्तै कि एकचोटिको सर्टमा मात्रै?
एक सर्टमा मात्रै हानेको बेलामा क्या
ए ए
त्यहाँ लाग्नु भएन।
त्यहाँ लाग्यो।
होइन, कुनै कुनै त सन्चै हुनुहुन्छ।
नमस्कार, सन्चै छ हजुर।
अब सुन मान्छे बन्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो त तपाईँले होइन? हामीले त हिजो पहिला थाइल्यान्डतिर देख्थ्यौँ, कोरियन मुभीहरूमा देख्थ्यौँ अथवा कोरियन पार्कहरूमा देख्थ्यौँ, तपाईँले चाहिँ कहाँबाट प्रेरणा मिल्यो यस्तो?
हजुर हजुर हजुर। मैले पनि यो विदेशतिरै अब चाइनातिरै अब धेरै जस्तो जापान, अमेरिकातिर हुन्थ्यो। अनि त्यहाँदेखि यसो युट्युबतिर हेरिन्थ्यो, मैले पनि गर्नु सकिन्छ कि सकिँदैन, सकिन्छ कि सकिँदैन भन्ने।
ए भनेपछि त्यो विदेशमा भएका चिजहरू जो हामीले नै देखेको चिजलाई तपाईँले पनि गर्न सक्छ कि भन्ने कुरा प्र्याक्टिस युट्युबबाट तपाईँले प्र्याक्टिस गर्नुभयो है?
हजुर हजुर, प्र्याक्टिस गर्दै गएँ। अब सुरु सुरुमा चाहिँ मैले अब धेरै भनेको 1 घन्टा 1.5 घन्टा सकिन्थ्यो। जे कुरो चाहिँ गर्दै गएपछि चाहिँ सबै सफल हुँदो रहेछ।
प्र्याक्टिसको कुरो रह्यो होइन?
हजुर, अहिले चाहिँ म 5 घन्टासम्म चाहिँ मजाले उभिन सकिन्छ।
आमा, 5 घन्टासम्म उभिन सक्नुहुन्छ।
हजुर
वास्तविक तपाईँको परिचयबाट जाउँ न, तपाईँले दावा लामा त तपाईँले त्यो बोर्डमा लेखिराख्नु भएको थियो होइन?
हजुर।
कहाँको लामा, के थरी लामा पऱ्यो तपाईँ?
म चाहिँ मेरो जन्मघर चाहिँ सिन्धुली हो।
हजुर हजुर।
सिन्धुली पहिला सिन्धुली थियो। अब यस्तै हो, छोरा मान्छेको कता घर ठेगानै हुँदैन, कहिले कता कहिले कता। मेरो नाम चाहिँ दावा लामा, म चाहिँ थिङ हो।
हजुर हजुर। ए थिङ।
हजुर।
अनि यो जस्तो यो तपाईँले यो ड्रेसअप बनाउनको लागि कतिको मेहनत लाग्यो त अनि?
यसमा लाग्यो, मेहनत लाग्यो। अब पहिला दौरा सुरुवाल सिलाउनु पऱ्यो, त्यहाँदेखि यसमा फेरि कलर गर्नु पऱ्यो, धेरै लागेको छ मेहनत त।
बाफ्रे। अनि घन्टौँसम्म तपाईँ मूर्ति जस्तै उभिदिरह होइन?
हजुर,
अब सुरु सुरुमा त धेरै पीडाहरू दुःखहरू भयो होला नि।
धेरै धेरै दुःखहरू भोगेँ
कति महिनापछि चाहिँ तपाईँको जिउ दुख्न छोड्यो होइन? शरीर चल्न भनौँ न अब जस्तो भनेको त्यस्तै पोजिसनमा 5 घन्टासम्म बस्न सक्ने चाहिँ कति महिनापछि ढुक्क तालले बस्न सक्नुभयो तपाईँ?
त्यहाँ। अब मैले लगभग यसो अब मेरो काम पनि अब होटलतिरै काम हुन्थ्यो, बिहानदेखि बेलुकासम्मै उभिने काम हुन्थ्यो। त्यो कारणले पनि हुन्छ, त्यो कारणले पनि
ए होटलमा पनि तपाईँ अब जस्तो अब वेटर जस्तो टाइपको
वेटर भन्नाले कुक जस्तै,
ए कुकमा पनि उभिएरै बस्नु पऱ्यो नि किचनमा पनि होइन?
अनि त्यो हिसाबले पनि मैले गर्नु सक्छु होला भनेर चाहिँ मैले सुरु गर्दाखेरि अनि त्यहाँदेखि 6-7 महिना चाहिँ म यस्तै 1 घन्टा 1.5 घन्टासम्म उभिन्थ्यो। त्यहाँदेखि चाहिँ मैले गर्दै गएपछि त 5 घन्टासम्म सकियो मैले।
भनेपछि सबैभन्दा लामो समयसम्म उभिनु भयो भनेको चाहिँ 5 घन्टासम्म उभिनु भएको छ तपाईँ।
हजुर, 5 घन्टा चाहिँ म उभिन्छु। अनि त्यहाँदेखि एकछिन रेस्ट गरेर यसो पानीहरू खाएर फेरि उभिन्छु।
तपाईँले जस्तो चाइनातिर, हङकङतिर, पाकतिर, थाइल्यान्डतिर देख्ने अब यो मेटेरियल जुटाउनलाई चाहिँ अब तपाईँले त माला लाउनु भएको रहेछ, नेपाली माला हो त्यो होइन?
हजुर हजुर हजुर
एक हिसाबले त अझ फ्रेङमै जस्तो भन्छ हामी होइन?
हजुर हजुर।
यो चिज चाहिने रहेछ भनेर पनि त्यही मूर्ति हेरेर अनुमान गर्नुभएको तपाईँले?
उहाँ चाहिँ अब म चाहिँ एउटा अब लामाको छोरो पऱ्यो।
ए अँ।
अलिकति अब लामा त धेरै पढ्नु सकेन, बुवा पनि लामै पढ्नुहुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ यो भानुभक्तको ऊ पनि भेष ऊ पनि गरियो,
टोपी चाहिँ भानुभक्तको जस्तै बनाउनु भएको रहेछ तपाईँ।
त्यही माथि गरियो। अब त्यो सुरुमा त मैले गरेन, पछि फेरि यो ड्रेस बनाएपछि चाहिँ यो एउटा माला बोकेर चाहिँ बस्दाखेरि झन् राम्रो होला भनेर चाहिँ मैले त्यो गरेँ।
अनि यो भानुभक्तको टोपी चाहिँ पहिला कोही दियो के ढाका टोपी हो त होइन है?
होइन, यो हाम्रै यो तामाङ टोपीलाई
तामाङ टोपी हो यो? माथिको त्यो डल्लो चाहिँ कसरी राख्नु भएको थियो?
म आफैले बनायो। त्यसलाई त्यो कपडाको चाहिँ अलिकति सिलाएर म आफैले बनाएर यसमा कलर लाउँदा त झन् भानुभक्तको टोपी जस्तै देख्यो। त्यही भएर हो।
यति लामो समयसम्म तपाईँ उभिराख्दा होइन, घन्टौँसम्म उभिराख्दा तपाईँले भन्नुभयो अघिको 5 घन्टासम्म लामो उभिएको होइन?
हजुर हजुर हजुर।
अनि त्यो बेला खोकी लाग्ने, हाँसो लाग्ने केही हुँदैन तपाईँले?
मैले लगभग कति अब 12-13 वर्ष भइसक्यो होला काम गरेको। अहिलेसम्म मलाई कसैले हँसाउनु पनि सकेको छैन।
अब शरीर चिलाउने होइन,
त्यस्तो पनि हुँदैन। एउटा
अब त्यसलाई कसरी नियन्त्रण भनौँ न, कन्ट्रोल गरेर बस्ने चाहिँ अब त त्यो प्र्याक्टिसै हो।
अब प्र्याक्टिस भन्नाले पब्लिकले मलाई उहाँहरूले चाहिँ हँसाउनु खोज्नुहुन्छ, म त्यो ध्यानमा हुन्न क्या। उहाँले यस्तो भनेर मलाई उहाँले चाहिँ हँसाउनु खोज्दैछ भनेपछि मेरो ध्यानै अन्त अन्त घुमिरहेको हुन्छ, उहाँलाई मतलबै नगर्ने क्या, उहाँलाई मतलबै नगर्ने, उहाँले जेसुकै भनिरहेको छ,
ए उहाँले जस्तो हँसाउन खोजे पनि तपाईँले चाहिँ त्यस मतलब नगरेर बस्ने।
म मतलबै नगर्ने क्या उहाँलाई।
अब त्यो त मतलब नगर्दा त हाँसो नउठ्ने भयो होइन?
हजुर हजुर हजुर।
तर तपाईँको हिजो हामीले देख्दा त नाकै यसो चलाउन आउने होइन, कानै छाम्न आउँथ्यो नि, त्यो बेला पनि तपाईँले कौकती लाग्दैन?
नाकै कहिले कहिले त्यसमा कोहीले लगाउँछ काउकुती लगाउँछ, मलाई लाग्दैन।
हामीले पनि देख्नु बेला तपाईँको नाकको होइन, नाकै चलाइरहेको थियो, कोहीले कानै कोट्याइदिने यस्तो यस्तो चलाइरहेको थियो, कुनैले पछाडिबाट कौकती लगाइरहेको थियो।
हजुर हजुर। कोहीले कान कोट्याइदिने, हो त्यस्तो। कोही बच्चाहरू चाहिँ यसो सुरुवाल यसो गरेर कि यसो गरेर हेर्छन् क्या, त्यस्तो पनि गरिरहेको हुन्छ बच्चाहरू। त्यस्तो पनि।
ए त्यही धेरै चलाउने भएर तपाईँले त्यो इरिटेट चाहिँ हुन्छ कि हुँदैन होइन? तपाईँले रिस उठ्ने अब भनौँ न चलाउन आउने नाकै जस्तै नचल्ने रहेछ भनेर नाकै थिच्न आउने भनेपछि चाहिँ रिस चाहिँ उठ्छ कि उठ्दैन?
अब रिस त अब त्यो गर्छन्, अब रिस त उठ्छ, अब रिस उठेर के गर्ने त अब। जस्तै मूर्तिलाई रिस उठेर कामै छैन, जति रिस उठ्यो भने अब आफ्नै उसमा बसिरहने, त्यही हो।
अनि घाम पनि नभन्ने, पानी पनि नभन्ने, हावाहुरी केही पनि नभएर होइन बस्दाखेरि अब तपाईँले भनौँ न चुनौतीहरू चाहिँ भनौँ त्यस्तो के के चुनौती सामना गर्नुभयो त अहिलेसम्म?
हजुर हजुर। एउटा चाहिँ मैले अब के हुन्छ भने एउटा ओम आ हुँ वज्र गुरु पेमा सिद्धि हुँ, जब त म त्यहाँ बसिसकेपछि उहाँ चाहिँ मन मनमै ओम आ हुँ वज्र गुरु पेमा सिद्धि हुँ भनेर चाहिँ भगवान्, हजुर हजुर, उहाँको चाहिँ जप गर गुरु पेमा सिद्धि हुँ, 8वटा हुन्छ, 8वटा मन्त्र चाहिँ म जप गरेर बस्छु।
अँ अँ हजुर। गुरु रिम्पोछेको मन्त्र होइन यो? ए ओम आहुङ वज्रगुरु। अँ अँ ओ त्यो मन्त्रले गर्दाखेरि चाहिँ तपाईँ
अलिकति यो कथा अलि लामै छ होइन।
होइन भन्नुहोस् न त्यो के छ त्यो कथा, त्यो ओम आहुङ वज्रगुरु सिद्धि के अरे त्यो मन्त्र लाउनुको कारण पनि होला नि त तपाईँको।
अब यसो भयो, यसमा चाहिँ मलाई के भयो भने म क्रिस्चियनमा पनि गएँ, आफ्नो धर्म छोडेर क्रिस्चियनमा पनि गएँ।
ए
क्रिस्चियनमा गएपछि त्यहाँ क्रिस्चियनमा गएपछि अलिकति घरमा नराम्रो भयो कि
ए
म चाहिँ बाउलामा
भनेपछि क्रिस्चियन धर्मको लागि बुद्ध धर्म छोडेर क्रिस्चियन धर्ममा लाग्ने त्यो बेला नराम्रो भयो।
अब हो त्यो पछि क्रिस्चियनमा चर्चमा गएपछि चाहिँ घरमा चाहिँ एकदम नराम्रो भयो क्या, नराम्रो भयो, आफ्नै कपाडहरू जलाएर हिँड्ने
कस्तो त्यो जस्तै मानसिक सन्तुलन गुमेको जस्तो अवस्था?
हो त्यस्तो भयो क्या।
अँ
आफ्नो छोराछोरी सबै अब एउटा आउँदो रहेछ पास्टर भन्ने, एक दिन आउँछ यो राम्रो कुरो गर्छ, फेरि अर्कोचोटि आउँछ, फेरि अर्कोचोटि आउँछ।
अँ अँ
उहाँले त दिनका दिन आउने क्या, दिनका दिन आउने, जबरजस्ती नै लानुभयो उहाँले, ठिकै छ लैजाउँ त भनेर बप्तिस्मा पनि लियो। बप्तिस्मा लिइसकेपछि 6-7 महिनापछि चाहिँ घरमा अलि राम्रो भएन। अनि त्यहाँ
यो धर्म कर्म सङ्गति म अहिले अलिकति पछाडि बोल्नु आउँछु होइन तपाईँसँग।
हजुर हजुर हजुर
अब जस्तो जहिले पनि तपाईँ यो यस्तो स्थितिमा बसिरहनुहुन्छ होइन, अनि जस्तो दर्शकहरू आउँछ नि तपाईँ उभिएर बस्दा प्रदर्शनको क्रममा होइन, दर्शकले कस्तो खाले व्यवहार गर्दा चाहिँ तपाईँले अझ रमाइलो हुने होइन, अलिकति चित्त बुझ्ने खुसी हुने हुँदो रहेछ?
हजुर हजुर। अब दर्शकहरूले अब कोहीले चाहिँ अब किस पनि खाइदेऊ न भन्नुहुन्छ अब कुनैले होइन, किस खाइदिनु न यार भन्नुहुन्छ उहाँहरूले।
अँ अँ अँ
अनि त्यहाँदेखि अब म चाहिँ मन मनमै अब जेसुकै गर भन्छु, म चाहिँ आफू चुप बसिरहन्छु होइन।
ए मनमा मात्र भन्ने हो होइन, खाइँदैन खाइदियो भने खाने हुन्थ्यो होइन, त्यस्तो जे होस् किस खाइदिउन भन्यो भने तपाईँलाई खुसी लाग्छ दर्शकको व्यवहारबाट।
मनमा अब हुन्थ्यो त्यही खुसी अब यस्तै
अँ अँ अँ
त्यस्तो त्यस्तो हुने आउँछन् होइन। अब कुनै चाहिँ अब पछाडिबाट पिटिदिन्छन्, कुनैले यसो तान्छन्, त्यस्तो अब त्यस्तो बेलामा चाहिँ अलिक रिस उठ्छ।
अँ अँ
अब सबैजना आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यति चाहिँ त्यतिखेर चाहिँ ओहो राम्रो छ, अब मैले चाहिँ राम्रै गरिरहेको छु, सबैजना आउनुहुन्छ, फोटो खिचेको खिचै गर्नुहुन्छ, खुसी लाग्छ कहिले चाहिँ।
अब त्यो फोटो खिच्ने, किस गरौँ भन्ने होइन, अब कान छाम्ने, माया गर्ने त खुसी लाग्यो, दुःख लाग्ने त्यो के अरे बिर्सिन नसक्ने क्षण पनि होला नि कोही कहीँ
खुसी लाग्यो, बिर्सिने अब त्यस्तै हो।
भनौँ न यसो अब चस्सो दुखेको घटना पनि होइन यही गेटअपमा बस्दाखेरि छ त्यस्तो?
त्यस्तो त अब त्यस्तो एउटा चाहिँ पशुपतिमा चाहिँ पहिला
कहीँतिर माग्ने यो त माग्ने पो हो कि होइन, ठग्न बस्या हो भन्ने जस्तो हुन्छ नि त, नेपालीले त प्याच्च बोलिहाल्छ नि केही न केही।
हो अब हुन्छ अब धेरै जस्तोले अब बुझ्नुहुन्छ, कुनै कुनै अब त्यस्तै अब बुढापाकाले चाहिँ कुनैले अब हिजो पनि भन्यो यस्तो चाहिँ हात खुट्टा राम्रो छ यो
कमाएर खाऊ, काम गरेर खाऊ।
त्यस्तो चाहिँ भन्नु भएन उहाँले, त्यस्तोलाई के पैसा दिनु हो भन्नुहुन्छ। त्यतिखेर चाहिँ
त्यही त केही न केही भन्छ नि होइन, त्यसले त चस्सो बित्छ नि त।
त्यतिखेर चाहिँ धेरै जस्तो पनि लाग्छ क्या, होइन उहाँले नबुझेर होला, फेरि सम्झिन्छु उहाँले नबुझेर भन्नुभयो होला भन्नु, त्यही हो, त्यसो पनि भन्नुहुन्छ।
अँ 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 त्यसो पनि भन्नुहुन्छ है। अब जस्तो सुन मान्छे बनेर जीविकोपार्जन गरेको जस्तो भनौँ न, 5-10 त सहयोग गरेको हामीले देख्छौँ होइन, जीविकोपार्जन राम्रै हुन्छ होला नि त।
यस्तो हजुर हजुर भइरहेछ। अब कुनैहरूले बुझ्नेले त अब बुझ्नुहुन्छ धेरै जस्तोले। अहिले त हाम्रो तामाङ हुनुहुँदो रहेछ, हाम्रो तामाङ जाति जे होस् राम्रो काम गर्नुभएको छ, राम्रो कला रहेछ उहाँसँग, एकदम राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस् है भन्नुहुन्छ उहाँहरूले, अझै हामी साथ दिन्छु भन्नुहुन्छ कि उहाँहरूले।
अब तपाईँले जस्तो सहयोग गर्नुहोस् भनेर बक्स राख्दा अहिलेसम्म धेरै उठेको भनौँ न होइन, कतिसम्म चाहिँ तपाईँले कलेक्सन गर्नुभयो त?
अब यस्तो अब कहिलेकाहीँ अब मेलातिर चाहिँ अब 10-15 हजार हुन्छ होइन मेलातिर, दिनमा भन्नाले यस्तै जस्तै यो शाखा धागा अब त्यस्तै मेला जस्तै छ नि हो, त्यसमा चाहिँ त्यस्तै हो।
दिनमा एक ढुवाङमा? अँ अँ
अरू बेला त्यस्तै 1000-1500 त्यही हो, आफूले माग्ने कुरो हुँदैन, अब उहाँहरूले खुसीले दिने हो।
सोसियल दिने कुरा।
हो त्यही हो, आफूले त यति हाल्नु उति हाल्नु त्यो भन्नु पनि मिलेन, दिए पनि ठिकै छ नदिए पनि ठिकै छ, त्यही हो।
साथीभाइ परिवारहरूले चाहिँ के भन्नुहुन्छ त, यो पेसा ठिकै रहेछ तपाईँको, बरु यही म पनि गर्नु पर्ला के हो भन्ने जस्तो चाहिँ हुन्छ कि हुँदैन?
हो धेरैले भन्नुहुन्छ, साथीहरूले धेरैले भन्नुहुन्छ, अरे यार यो काम मलाई पनि सिकाइदिनु नि यार भन्छन् कुनैले, कसरी सिक्नुपर्ने हो धेरैले भन्नुहुन्छ।
परिवारले चाहिँ के भन्नुहुन्छ?
परिवार अब ठिकै छ, अब उनीहरूले त्यही हो, अब गर्दै गर्नु भन्नुहुन्छ, त्यही हो।
अनि गाउँठाउँको मान्छेले पनि तपाईँ नै हो भनेर थाहा पाइसकेपछि गाउँठाउँको समाजको मान्छेले चाहिँ के भन्नुहुन्छ त?
ठिकै छ यो अब ऊ चाहिँ अब कला हो।
कला हो, कलाको सम्मान गर्नुपर्छ भनेको हो कि?
अब यो ठाउँमा चाहिँ अब मलाई चाहिँ अब सबले golden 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 man, जसले पनि बच्चाले पनि जसले पनि गोल्डेन आयो गोल्डेन आयो भन्नु त्यो भन्छन्।
Golden man. गोल्डन आयो, नेपालीमा सुन मान्छे आयो, सुन मान्छे।
सुन मान्छे, हजुर, हो, हजुर हजुर।
हामीले बौद्ध जोरपाटीमा त सुनै सुन लाउने दाई हुनुहुन्थ्यो होइन, उहाँलाई सुन मान्छे भन्छ, त्योभन्दा खतरा सुन मान्छे तपाईँ त पुरै जिउ नै सुन मान्छे हामीले भेटेँ होइन।
पब्लिकले चाहिँ अब सुन किन महँगो भएको भन्दाखेरि यत्रो सुन लगाएर बसेको रहेछ उहाँ चाहिँ, अनि त्यही भएर महँगो भएको भन्नुहुन्छ क्या।
ए ए ए अब तपाईँ अब त्यस्तै घाम पानी गर्दा कहिले कहिले त अब 5-10 मिनट नउठ्ला होइन, बस्ने क्रममा कोही मान्छेले त अघि भने जस्तो क्या यसो हातखुट्टा राम्रो भएको मान्छेले के दिनु पैसा भन्दाखेरि त कुनै बेला त नउठ्ला।
हजुर हजुर
त्यो बेलामा चाहिँ अब तपाईँले हारै नमानेर फेरि दैले कन्टिन्यू जानेको प्रेरणा चाहिँ कसरी आउँछ त तपाईँलाई?
हजुर। होइन, उहाँहरूले अब नबुझ्नु भएको हो, अब त्यही हो, अब सबैले त भन्नुहुन्न, कुनै कुनैले अब त्यस्तै नबुझ्नेले भन्नुहुन्छ। प्रायः जस्तो त अब ठिकै छ, उहाँको कला हो, उहाँले चाहिँ अब कसले कसरी बस्नु सकिन्छ यसरी, उहाँलाई एउटा शक्ति नै होला, शक्ति नै दिनुभएको होला भगवान्ले भन्नुहुन्छ उहाँहरूले बुझ्नेहरूले चाहिँ।
अब नयाँ पुस्तालाई चाहिँ तपाईँको यो कलाले कस्तो प्रेरणा मिल्यो? जस्तो तपाईँले अब कहीँ सोसियल मिडियातिर भिडियो खिचेर हाल्ने होला, टिकटकतिर भिडियो खिचेर हाल्छ होला होइन, के भनेर हालेको तपाईँले पनि च्याउनु होला नि त, देख्नुभयो होला नि त होइन, के भन्नु हुँदो रहेछ उहाँहरूले चाहिँ?
हजुर
बढी त केटाकेटी बच्चाहरू आकर्षित हुन्छ तपाईँसँग होइन, के भन्नु हुँदो रहेछ उहाँहरूले?
हजुर हजुर। अब उनीहरूले चाहिँ अब उहाँको कला हो, उहाँको कलालाई सम्मान गर्नुपर्छ भनेर पनि हाल्नु भएको छ। अब कुनै कुनै अब नबुझ्नेले अब कुनै अब त्यस्तै नराम्रो पनि हाल्छन्, अब यो त्यो अब भनेर साथै हुँदैन, अब त्यही हो।
अब यो जीवन सङ्घर्ष गरिराखेकै देख्छौँ हामी होइन, तपाईँ अब 5 घन्टासम्म नचलिकन उभिएर बस्नु होइन भनेको त सङ्घर्ष हो।
हजुर हजुर।
के जस्तो लाग्यो तपाईँलाई, जिन्दगी कस्तो लाग्दो रहेछ?
जिन्दगी त अब यस्तै हो, केही छैन जिन्दगी, अब खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो, त्यही हो।
काटै हो।
मान्छेको जिन्दगी केही छैन। जति अब पैसा त कमाउँछ नि, आखिरी जाने त नाङ्गै जाने हो नि त, नाङ्गै आएको नाङ्गै जाने हो। मेरो लागि चाहिँ रमाइलो छ, मेरो लागि चाहिँ म यति कमाउँछु, म यस्तो गर्छु भन्ने मेरो त्यो चाहिँ छैन।
अब नेपालमा यो तपाईँ जस्तो कलर भएको, तपाईँ जस्तो तपाईँ मात्र छ कि अर्को व्यक्ति पनि छ? हामीले त पोखरातिर पनि देख्थ्यौँ।
ओ उहाँ चाहिँ एकजना पोखरामा हुनुहुन्थ्यो, उहाँ चाहिँ खोइ अहिले त मैले खासै देखेको छैन उहाँलाई।
भनेपछि तपाईँ जस्तो कला गरेको मान्छे अर्को पनि छ भनौँ न नेपालमा।
छ, अब उहाँ चाहिँ यस्तै मैले चाहिँ यो भानुभक्त गरेको छ, उहाँ चाहिँ आफ्नै त्यो साधारण ड्रेसमा चाहिँ गरेको चाहिँ मैले
यस्तै कलरै लपै लगाएर नै हो, गोल्डन कलरै।
यस्तै लगाएर चाहिँ बसेको देखेको थियो। अहिले त खासै देख्दिनँ म उहाँलाई।
ए भनेपछि तपाईँले चाहिँ बाहिर देशको देखेर नै तपाईँले पनि कपी गर्नुभयो होइन?
हजुर, मैले कपी गरेको।
अनि कपी गर्ने मान्छेको कपी गर्छ गरेर यहाँ नाटक गर्छ भन्छ कि भन्दैन मान्छेले? त्यो पनि भन्ने मान्छे चाहिँ भेट्नु भएको छ कि छैन?
त्यस्तो त अहिलेसम्म भन्नुभएको छैन, कसैले भन्नुभएको छैन, त्यस्तो भन्नुभएको छैन।
साथीभाइले त्यो चाहिँ होइन, थाइल्यान्डतिर हुन्थ्यो, कोरियन पार्कतिर हुन्थ्यो, अहिले यहाँ पनि नेपालीले त कपी गरेछ भन्ने कुरा हुन्छ नि।
हजुर। अब कुनै कुनै चाहिँ विदेशतिर बसेर आउनु भएको रहेछ नि, मैले चाहिँ उहाँ जापानमा देखेको थियो, जापानमा त धेरै हुन्छ, तर हाम्रो नेपालमा पनि रहेछ है यस्तो त, अहिले निस्किसकेछ भन्नुहुन्छ उहाँहरूले चाहिँ।
यहीँ पनि त तपाईँले थाहा हुँदै दुईजना भएछ होइन, अब पछि पछि त यहाँ पनि धेरै भेट्छ, जहाँ गए पनि तपाईँ जस्तै भेट्छ।
धेरै भेट्छ चोक चोकमा, तर यहाँ चाहिँ नेपाल विदेशमा जस्तो नेपालमा छैन। यो अब यस्तो हो, अब बस्नु उ गर्दैन, आफ्नो कला आफ्नो भएको क्षमता पनि नेपालमा चाहिँ देखाउनु नपाउला जस्तो लाग्यो क्या मलाई।
अनि यो तपाईँले त्यो जस्तो बच्चाहरूले हेर्दा अहिले त आँखा चलेको देख्ने होइन, ऊ सास फेरिरहेछ भनेर कमेडी गर्छ नि होइन, त्यही बेला पनि हाँस उठ्दैन तपाईँले?
हजुर। उठ्दैन। अब अलिकति टाढाबाट हेर्दा चाहिँ मूर्ति जस्तै देखिने, अलिकति नजिकबाट आउँदा चाहिँ सास फेरेको देखिने, थुक्ने निलेको देखिने, त्यो चाहिँ हुन्छ। अलिक टाढाबाट हेर्दा चाहिँ मूर्ति नै हो भन्नुहुन्छ। प्रायः जस्तो अहिले अब अस्ति चाहिँ उहाँहरू धेरै घुम्नु भएको थियो, आमाहरू बुवाहरू आउनुहुन्थ्यो। यो भर्खर कसले हिजो अस्ति थिएन, पहिला थिएन, भर्खर बनाएर राख्नु भएको रहेछ यो भगवान् भन्नुहुन्छ। कहिले खुट्टामा ढोकेर जानुहुन्छ, कहिले चाहिँ पैसा चढाएर लसो भनेर जानुहुन्छ।
अँ
त्यहाँदेखि चाहिँ हो।
अनि कोही कोही बेला त तपाईँले पनि लसो गर्नुहुन्छ नि, त्यो बेला त अनि फेरि छक्क परेर डराएर भाग्छ कि भाग्दैन?
अनि त्यहाँदेखि ओहो मिगाजिम जो भन्छ गाई मूर्तिको मिगाजिम भन्नुहुन्छ।
तामाङहरू बढी आउनुहुन्छ नि यता होइन?
तामाङ स्वयम्भूमा
अनि यो कलर चाहिँ तपाईँले कहाँबाट किनेर ल्याउनु भएको, के कलर हो यो खास यस्तो?
यो गोल्डनै हो कलर हो, पाउडर हुन्छ यसमा, केमिकल हुँदैन।
अँ अँ
पानी पानी पानी।
पानीमा भिजाउने कति यति भिजा यो लुगा त एकैचोटिले हुन्छ कि सधैँ जाने बिचले तपाईँले लाएर जानुपर्छ?
हजुर हजुर। ए यसमा होइन, यसमा अर्कै हुन्छ सर, यसमा अर्कै हुन्छ, यो लगाउने अर्कै हुन्छ, फाल्टो फाल्टै हुन्छ।
अँ ए फाल्टु फाल्टै। कति लाग्यो त यतिको लागि तपाईँले यति लाउनको लागि त्यो कलर?
अब यस यो सबै अब यसमा चाहिँ अब सिलाउँदा के गर्दा अब सबै अझै उ गर्दाखेरि 15-16 हजार त लाग्यो।
अँ ए अनि फेरि फेसको त डेली लगाइराख्ने होला नि त होइन?
यो त अब काममा गएपछि डेली लाउनुपर्छ।
भनेपछि तपाईँले यही कामको रूपमा पनि अँगाल्नुभयो। पहिला चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँ?
पहिला मैले धेरै काम गरेँ हजुर।
अँ
अब म्याजिकहरू पनि देखाएर हिँडेँ, म्याजिकतिर देखाएर हिँडेँ, सानोतिनो यसो सिरियलहरू फिल्म पनि अलिअलि खेलेँ, फिल्म पनि खेलेँ, अनि मोमो पनि बेचेँ, गलैँचा पनि बुनेँ, हरेक काम गरेँ पहिला, धेरै काम गरेँ।
ए म्याजिक पनि देखाउनुहुन्छ? अँ ए कलाकार त एकदमै फिल्ममा पनि। अँ धेरै काम गर्दा गर्दै गर्दै अब यो गोल्डन म्यान सुन मान्छे बनेर चाहिँ केही अझ राहत भयो जस्तो होला होइन?
हजुर हजुर। ठिकै छ, सबै दर्शकहरूले अब खुसी हुनुहुन्छ, उहाँले चाहिँ मनोरञ्जन गर्नुभएको छ। जस्तै अब मोड अलिक खराब भएर आउनुहुन्छ, म देखेपछि चाहिँ उहाँ अलिक खुसी हुनुहुन्छ, ओहो यार भनेर चाहिँ मोबाइल हतार हतार निकालेर फोटो खिच्नुहुन्छ कि उहाँले।
अँ फोटो खिच्ने।
हजुर
अँ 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 त्यो तपाईँले यो छालातिर यो तपाईँले ओठमा पनि लाउनु भएको छ है, आँखा पनि पिरो सिरो नहुने, त्यो छाला इन्फेक्सनहरू केही नहुने रहेछ।
हजुर। अहिलेसम्म मैले अब त्यही हजुरलाई अघि पनि भने 12-13 वर्ष भयो यो काम गरेको, अहिलेसम्म मलाई यसमा केही पनि छैन।
अँ अब त्यो अघि तपाईँले एउटा तपाईँ धर्म कर्मको हिसाबले बिरामी पनि हुनुभयो होइन, अब त्यो तपाईँ अलिकति मानसिक सन्तुलन गुमेको जस्तो हिसाबले पनि जानुभयो भन्ने जस्तो प्रसङ्ग थियो नि, अब म त्यहाँ आउन चाहन्छु होइन।
हजुर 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 हजुर
अब बच्चाहरू त यहाँ चोकतिर हिँड्दाखेरि त तपाईँ अघि जस्तो टक्क मूर्ति बनेर बस्ने होइन, झट्ट चल्दा त बच्चा कोही बच्चा चाहिँ तर्सिन्छ होइन, कोही बच्चा चाहिँ ए त्यो कमेडी हेरेर बस्नेहरू चाहिँ हाँसेर हिँड्छ।
हजुर। होइन, धेरै जस्तो हजुर। अब
तपाईँ देखेर त भूत पनि तर्स्यो होला हौ।
मैले चाहिँ अब एकचोटि चाहिँ पहिला पहिला चाहिँ अलिकति बच्चाहरूलाई ठुलै मान्छेलाई अलिकति अर्कै रियाक्सन दिन्थेँ क्या।
अँ अँ
एकचोटि बुटोलमा चाहिँ अब मूर्ति बनेर उहाँले चाहिँ फोटो खिचिरहनु भएको थियो, यसो गर्दाखेरि त्यो चिच्याएर पुग्लुकै ढलिहाल्यो क्या।
अँ ए
त्यहाँदेखि चाहिँ मैले त्यस्तो गरेन।
भनेपछि बच्चाको साथै गयो।
बच्चा भन्नाले ठुलै नै थियो, यत्रो यत्रो नानीहरू थियो, बहिनीहरू थियो, 3जना थियो।
अँ
यो सुरुको त्यो बहिनी चाहिँ फोटो खिचिरहेको थियो, अनि फोटो खिच्दै त यस्तो चल्दाखेरि बिचको बहिनी चिच्याएर, अब त्यो अगाडिको बहिनी चिच्याएर भाग्यो, बिचको बहिनी पुग्लुकै ढल्यो कि।
अँ अँ
त्यहाँदेखि चाहिँ मैले यो रियाक्सन चाहिँ गर्नु नहुने रहेछ भनेर मैले
ए अँ अनि के अरे त्यो भूतको कुरा जोडेको थिएँ नि होइन, अब बच्चा मान्छे त त्यो अब बेहोसै भएछ तपाईँको होइन, भूत चाहिँ तपाईँले अब बेलुकासम्म बसेको इतिहास चाहिँ छ कि छैन रातभरि?
हजुर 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 हजुर। बेलुकासम्म त मैले बस्ने भनेको 5-6 बजीसम्म बसिन्थ्यो, त्यहाँदेखि बेलुका चाहिँ मैले बसेको
साँझ साँझमा भूत देख्यो भने त भूत पनि तर्सेर भाग्छ होला। भूत कति तपाईँले अहिलेसम्म भूत भेट्नु भएको छ कि छैन?
छैन। यो भूत त खै भूत त हुँदैन होला जस्तो लाग्छ मलाई, हुँदैन होला जस्तो लाग्छ
हो, भूत त होइन, भूतै भयो भने त तपाईँ चाहिँ तपाईँ देखेर भूतै तर्सिएर भाग्ला जस्तो देखाएको छ।
जस्तो छ, अनि कहाँबाट भूत आउँछ जस्तो लाग्छ मलाई।
कति वर्ष हुनुभयो यो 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 अहिले यो गोल्डन म्यान सुन मान्छे भएर हिँडेको छ तपाईँ?
लगभग मैले 13 वर्ष जति भइसक्यो यो काम गरेको।
आमामामा, 13 वर्षमा कतिको कमाइ गर्नुभयो त अहिलेसम्म?
अब कमाइ भन्ने कुरा अब छोराछोरीलाई पढाउँदा के गर्दा त्यस्तै हो,
पढाइले खर्च पुगिराखेको छ।
अब पढाइले खर्च पुगिरहेको छ त्यस्तै हो। अब पहिला चाहिँ मैले
12-13 वर्षसम्ममा त तपाईँले धेरै कमाउनु भयो होला, घर बनाइसक्नु भयो होला
घर त के बनाउनु हजुर, अब यस्तै छन्। अब पहिला पहिला चाहिँ अलिकति मैले यो जयमागल भन्ने चाहिँ गरिब दुखीहरूलाई खाना खुवाउँथेँ क्या, पशुपतिको हो।
पशुपतिको? अँ अँ
त्यहाँ चाहिँ अलिअलि मैले अब चामल नुन तेल लगेर दिन्थ्यो।
ए यहीँबाट आउने डोनेसनले नै भनौँ न, सहयोगले नै।
हजुर हो, त्यहाँ दिन्थ्यो। अनि त्यहाँदेखि पहिला बिजिङ हलमा थियो, बिजिङ हलबाट आयो यो पशुपतिमा सर्यो।
त्यहाँदेखि त्यो म एउटा सदस्य पनि बनेको थिएँ त्यहाँको। अनि त्यहाँदेखि अहिले चाहिँ त्यहाँ उठायो।
12-13 वर्ष भयो भनेपछि त ब्याङ्क ब्यालेन्स त अरब नाग्यो होला तपाईँको त होइन?
ब्याङ्क ब्यालेन्स के
नेपालको ब्याङ्कमा अटेन होला पैसा त,
नै त्यस्तो त के भन्नु अब, अब त्यो अब छैन अबसँग एक दुई हिसाब गऱ्यो भने त कति हो कति हो।
1-2 करोड भयो होला होइन? ए जस तपाईँलाई जस यो पेसा अँगालेर जस खुसी भएको छ, खुसीका साथमा तपाईँ यो काममा प्रेरित भइराख्नु भएको छ होइन?
होइन हजुर हजुर
नत्र भने त 12-13 वर्षसम्म त जाँदैन।
जाँदैन, अब खुसी नै छ। अब एउटा भगवान्ले पनि अब गर्नुभएको रहेछ भन्छु म।
भगवान्ले नै यस्तो होइन, यो चाहिँ गरेर खाँदा हुन्छ तपाईँलाई भन्ने म्याजिक देखाउँदा पनि भएन होइन, मोमो बेच्दा पनि भएन, होटलमा कुक गर्दा पनि भेटेन।
हजुर हजुर। भएन भएन भएन।
कुकको अनुभव चाहिँ उभिनलाई चाहिँ काम लाग्यो तपाईँलाई फेरि।
अब बिहानदेखि हरेक चिज अब राइसहरू बनाउनु पर्ने, मोमो बनाउनु पऱ्यो, चाउमिन बनाउनु पर्ने, अब उभिएरै बनाउनु पर्ने थियो नि त।
अँ अँ अँ
त्यो हिसाबले पनि मैले सक्छ होला भनेर मैले गरेको थिएँ।
ए जस अनि के अरे तपाईँकै दौतरीहरू ओहो यार म पनि बनाउँ कि क्या अझै भन्ने कोही आउँछ कि आउँदैन? अब काम के गरेर बस्नु, उभिएरै आउँछ भने म पनि उभिएरै बस्नु पर्ला भन्ने चाहिँ कोही भेट्नु भएको छ कि छैन?
अब हिजो लामाहरू पनि भेटेँ मैले।
अँ
लामाहरू भेट्दाखेरि चाहिँ ओहो यार पैसा पनि दिँदो रहेछ उहाँलाई, अनि ढोक्दा पनि रहेछ यार, यो पो काम मजा रहेछ यार भन्नुहुन्छ उहाँहरूले।
अँ
पैसा पनि दिने, अझै उल्टै ढोकेर जान्छ यार, भोलिदेखि यो सुरु गरौँ यो भन्छ फेरि उहाँहरूले।
अँ जान्छ। अँ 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 जोस् यो होइन के दुःख गरेर बस्नु, सजिलैले काम आउँछ हुन्छ भने।
पैसा पनि आउँछ।
अनि यो जस्तो तपाईँ त्यहाँ कुनै पनि अब बजारतिर होइन, बजार नलाग्ने बेलामा बस्दा त तपाईँ खासै प्रब्लम हुँदैन।
हजुर
जस्तो पशुपति जाँदा स्वयम्भू जाँदा त इन्डियाको म्याक्सिमम् माग्नेहरूले गर्दा डिस्टर्ब गर्छ नि होइन, त्यो गर्दा त प्रशासनले लखाउनु पर्ने अवस्था आउँछ।
हजुर हजुर हजुर। अब हुन त मलाई हिजो समस्या पऱ्यो नि त।
तपाईँले त्यो समस्या भयो कि भएन? ए हिजै भयो तपाईँले?
अब उहाँ आउनुभयो, अब पब्लिक त्यत्रो पब्लिकहरू फोटो खिच्नु भएको छ, उठेर गइहाल गइहाल भन्नुभयो उहाँले।
अँ अँ अँ
म चाहिँ अलिकति नटेरेर यसो उभिएर बसेर, अनि त्यहाँदेखि डोनेसन बक्स बोकेर गयो।
अँ
अनि त्यहाँदेखि ल यसलाई समातेर भ्यानमा हाल भन्यो।
अँ अँ
होइन सर, मैले कसैको चोरेर खाएन कि मैले लुटेर खाएन, मलाई किन भ्यानमा हाल्ने भन्दाखेरि लैजाऊ लैजाऊ यसलाई, ल ठिकै छ लैजाऊ नि त, लु म कहाँ लानुपर्ने लैजाऊ, म भ्यानमा चढेर जान्छु भन्यो।
अँ अँ
अनि त्यहाँदेखि राम्रो मुखले भनेको किन नटेरेको भन्यो। अब सर म जाँदैछु नि त भने। त्यहाँदेखि भन्दाखेरि पुलिसले ड्रेस लगाएर आउँदाखेरि ड्रेस लगाएर आएपछि भनेपछि मान्नु पर्दैन भन्छ।
अँ
हजुर हजुर भने हिँडेँ मेरो पालो, के गर्नु अब भयो।
ए त्यस्तो समस्या तपाईँले पनि भयो है? किन भन्दा त म्याक्सिमम् माग्नेहरूले धेरै पेसा बनाएको छ नि त होइन, त्यसमा फेरि तपाईँ पनि झन् डोनेसन बक्स बोकेर बसेको, अब यो पनि यही क्याटेगोरीको रहेछ भनेर पुलिस प्रशासनबाट तपाईँले पनि समस्या चाहिँ आएको छ यस्तो कुरामा।
अब यो हो अब आइरहेछ। अनि त्यहाँदेखि माग्ने फेरि कस्तो छ भने एकदम राम्रो, हात खुट्टा भएको भर्खर भर्खरको आइमाईहरू छ, बच्चा बोकेको छ, बच्चालाई ल्याएर चाहिँ बच्चा लस्करै राखिदिएको छ। बाउ उता साइडमा बस्ने अनि छोराछोरीलाई माग्नु पठाउने, बुढीलाई माग्नु पठाउने। अनि त्यहाँदेखि उताबाट लामाहरू यत्रो यत्रो बिडो पैसा बोकेर आएको हुन्छ, यहाँबाट बाँड्छ भने यहाँको बच्चा उहाँ पछाडि गएर बस्ने, फेरि पछाडि गएर बस्ने, अनि त्यहाँदेखि फेरि उहाँ जाँदाखेरि त्यहाँ पुग्दा फेरि डबल पैसा पाउने भयो।
अँ हो अँ हो, त्यो विकृतिले गर्दा चाहिँ तपाईँलाई पनि समस्या भयो होइन?
हो त्यस्तो गरेर अनि हो त्यो खासै नेपाली छैन यहाँ, खासै त्यो सबै इन्डियन मात्रै छ यो।
सबै इन्डियाबाट आएको छ, त्यसको होलसेलमा तपाईँले पनि झन्डै पुलिसले भेटमा लाएन होइन?
हो त्यही कारणले चाहिँ पशुपतिबाट लखाडेको इन्डियनहरू सबै हिजो अस्ति स्वयम्भूमा आइपुगेको थियो।
फेरि चाहिँ यहाँ नबस उता गएर बस भन्ने चाहिँ पाउनु भएको छ कि छैन? कहीँतिर सहरतिर बस्दा, अब बुटवल जानुभयो भन्नुभयो तपाईँले होइन, कुनै पनि सहरमा गएर उभिएर बस्दा त ए यहाँ बाटोमा डिस्टर्ब भयो भन्ने त्यस्तो चाहिँ आएको छ कि छैन?
हजुर नै यो काठमाडौँमा जस्तो मैले बाहिर कसैले मलाई के भन्नु।
जस्ट यहीँ काठमाडौँ मात्रै।
बुटवलमा गएँ, बुटवल त्यो पारक रहेछ एकदम, उहाँले त मलाई भित्रै लगेर तपाईँ यहाँ बस्नु भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ शनिबार चाहिँ पिकनिक खानु आउनु भएको रहेछ, भिड हुँदो रहेछ, तपाईँ यहीँ बस्नु भन्नुभयो। अनि त्यहाँदेखि मलाई चाहिँ भित्र राख्नुभयो उहाँले। अनि त्यहाँ बुटवलमा चाहिँ त्यहाँ गरेर अनि धरान पनि पुगेँ। धरान पुग्दा पनि कसैले के भनेन मलाई।
अनि जाडोको बेलामा पनि फेरि यही ड्रेस हो, धरान भन्ने बित्तिकै जाडोको याद आयो। जाडोमा पनि यही, जाडोमा चाहिँ के ज्याकेटै फेरि अर्कै सुनको त्यति नै हो है।
जाडोमा चाहिँ अलिकति खोकी लाग्छ होइन, यही हो यही हो यही हो, भित्र अलिकति लुगा लगाउँछु। अनि त्यहाँदेखि जाडोमा चाहिँ अलिकति खोकी लाग्छ, त्यही हो।
ए, कति परिवारमा कतिजना हुनुहुन्छ तपाईँको?
परिवारमा दुईवटा छोरी एउटा छोरा।
हुर्किसक्नु भयो होला।
हुर्किसक्यो।
कति कतिमा पढ्नुहुन्छ उहाँहरू अहिले? पढ्नुहुन्छ कि बेबारी गरेर हिँडिसक्नुभयो?
छोरा अब 12 क्लासमा पढेर अब जागिर खाँदैछ। त्यही हो। यतै।
ल, त्यसो भए तपाईँले भूत भेटेको छैन?
छैन सर, भूत भेटे होइन।
भूतमा विश्वास चाहिँ?
मलाई त लाग्छ भूत छैन होला जस्तो लाग्छ, एउटा मन हो।
पहिला पहिला तपाईँ जस्तो हजुरआमाहरूले हजुरबुवाहरूले सुनाउनुहुन्थ्यो नि, थाहा छ तपाईँलाई?
सुनाउनुहुन्थ्यो। पहिला पहिला डर लाग्थ्यो, डाँडामा मान्छे मरेपछि मऱ्यो है त्यहाँ भने खाँदै, त्यतिखेर चाहिँ ओहो भूत आउँछ कि जस्तो पनि लाग्थ्यो। अनि त्यहाँदेखि
अहिले चाहिँ डाँडामा तपाईँ बस्यो भने गाउँतिर त फेरि बिहोस हुन्छ होला भूत।
म चाहिँ अब
पहिला पहिला त कालो भूत आउँछ भन्थ्यो, अहिले त सुनको भूत आएछ भनेर।
पहेँलो भूत पो आएछ म।
जस्तो किस्कनेको कथाहरू थाहा छ तपाईँलाई के हो भन्ने कुरा?
किचकन्ने यहाँ कति यही नदीमा आउँछ अरे 12 बजे।
यो त श्रीकाली चौरकै छेउमा रहेछ होइन, खोलाकै छेउमा।
उहाँ पारी मान्छे पोल्छ, दुई तिनजना यो खोलामा उभिन्छ भन्छ। मैले अहिलेसम्म धेरैजनाले भेटेँ, मैले अहिलेसम्म चाहिँ भेटेको छैन।
आवाज सावाज आएको छैन।
छैन। एउटा ऊ यहाँ यो घर भत्काएको थियो, त्यसमा पनि हुन्छ भन्थ्यो।
अँ अँ ए ए अँ
पहिला अलि घर थियो, हिजो अस्ति भत्काइदियो क्या, त्यहाँ पनि किचकन्ने छ भन्थ्यो। तर म राति हिँड्छु, तर मैले भेटेको छैन।
ए अँ भनेपछि त्यस किचकनेको बारेमा कथा चाहिँ थाहा छैन है तपाईँलाई?
हजुर हजुर।
त्यो के पहिला पहिला कस्तो भनेर सुनाउनुहुन्थ्यो तपाईँलाई किचकनेको कथा?
अब किचकन्ने भन्नाले अब तपाईँको यसो रे, अब एउटा हड्डी हुन्छ रे, त्यो हड्डी चाहिँ मर्दैन रे भन्थ्यो, त्यो हड्डीबाटै किचकन्ने हुन्छ भन्थ्यो।
अँ अँ अँ
त्यो चाहिँ अब खुट्टा चाहिँ पछाडि हुन्छ रे, पछाडि हुन्छ रे, कपाल एकदम राम्रो, एकदम आइमाई जस्तो राम्रो हुन्छ रे भन्थ्यो क्या।
अँ
त्यस्तो त्यस्तो पनि भन्थ्यो।
राति सुत्न आउने, बिहान 4 बजे उठेर जाने भन्ने हुन्थ्यो नि होइन?
अँ हो त्यस्तो पनि हुन्छ अरे।
अँ
अनि एउटाले चाहिँ के गर्यो भने राति सुत्नु आउने बेलामा त्यसको कपडामा बाँधेर राखिदिएछ अरे।
अँ
अनि बिहान 4 बजे उठेर त्यो गयो अरे।
अँ
अनि त्यहाँदेखि लामाले भन्थ्यो त्यो 4 बजे उठेर गएर अनि त्यहाँदेखि त्यो डोरी त आफूसँग छ नि त।
अँ
अनि बिहान लामाले चाहिँ त्यो डोरी समाउँदै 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 जाँदाखेरि चाहिँ च्यानभित्र रहेछ अरे त्यो। अनि त्यो यत्रो हड्डी रहेछ अरे, त्यो हड्डी ल्याएर अनि त्यहाँदेखि त्यो पोलेर त्यसलाई फेरि क्या, पहिला मरेको थिएन अरे, पछि त्यसलाई चाहिँ फेरि ल्याएर पोलेर अनि खरानी बनाएर अनि फालिदिन्छ अरे।
अँ अँ
त्यो चाहिँ त्यहाँदेखि चाहिँ सिद्धिन्छ भन्थ्यो क्या अरे। त्यही हो।
ए किचकने कथामा है।
हजुर।
गाउँतिर त्यो मसान आउँछ खोलामा भन्थ्यो नि, त्यो मुर्कट्ट थाहा छ तपाईँलाई?
मुर्कुट्टा मुर्कुट्टा भन्थ्यो, एउटा बगरमा हिँड्ने के भो भन्थ्यो क्या अरे। अब खै त्यस्तो त्यस्तोले मसान।
खोलामा हिँड्ने मसान।
अनि त्यहाँदेखि मुर्कुट्टाले भेटेछ, बिरामी हुँदाखेरि मुर्कुट्टाले भेटेछ। त्यो अब एउटा के हो त्यो माटोको मुर्कुटै बनाएर फेरि धामीले मन्साएर चाहिँ त्यही दोबाटोमा लगेर राखिदिन्थ्यो।
अँ त्यस तपाईँलाई चाहिँ तर्साएको छैन प्रत्यक्ष?
खै अब यो छैन। म
आवाज त सुन्नुभयो होला नि भूतको कराएको, ल भूतै हो भन्ने कुरा।
कहिलेकाहीँ मोबाइलमा हेर्छु यो भूत यस्तो हुन्छ, यो के हो, कालो बिरालो हिँड्थ्यो, फेरि कालो बिरालो त्यो सिसी क्यामेरा हेर्दा कालो बिरालो फेरि मान्छे नै बन्दो रहेछ। त्यो साँचो हो कि ख्याल हो कि त्यो।
ए मोबाइलमा हेर्ने बेलामा।
मोबाइलमा त्यो सिसी क्यामेरामा फिट गरेर राख्दो रहेछ, कालो बिरालो जाँदो रहेछ। अनि त्यहाँदेखि मान्छे स्वाट्ट बन्दो रहेछ फेरि। खै यो के बुझ्न सकेन मैले।
ओके दावा सर, अब खुसी लाग्यो कुराकानी गर्नको लागि है, गोल्डन म्यानसँग टाइम निकालेर कुराकानी गर्न पाइयो।
हजुर हजुर।
अब तपाईँले त्यो बक्समा कसैले डोनेसन हालेन भने, 5 रुपियाँ मात्रै हालेन भने रिस उठ्छ उठ्दैन त्यसलाई?
नै नै मलाई मतलब छैन।
हालोस् हालोस् मतलब छैन होइन, जति हाले पनि हालोस्। कहिलेकाहीँ त 1000को नोट हालेर गयो भने हुने नि भन्ने चाहिँ लाग्छ कि लाग्दैन रहेछ।
कहिले अब होइन, कुनै कुनैले हाल्नुहुन्छ।
अनि जस नहाले पनि कोही कोही त पैसा त प्याकै निकाल्छ नि त होइन, बुढै बेट्टै निकाल्छ।
निकाल्नुहुन्छ नि, हजार हजार निकाल्नु। कहिलेकाहीँ चाहिँ ओहो उहाँले त हजारै हाल्नुहुन्छ कि हो। म त चस्मा त हेरिरहन्छु नि त, कति हाल्नु भएको छ, कति गर्नु भएको छ, त्यस्तो
अनि त्यो बक्समा अब अघिदेखि हालेको यतिखेर त यति हजार जति भयो होला भन्ने चाहिँ अनुमान हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
हुन्छ नि होइन, हेरेर बसिराख्नुहुन्छ नि होइन।
पहिला पहिल्यैदेखि अब गनिरहेको बानी, अब थाहा पाइहाल्छु त्यो त।
त्यस कोही कोहीले चाहिँ अब तपाईँले 10 रुपियाँ हाल्नु छ भने त पैसाको बिटै निकाल्छ नि होइन, त्यति नै पो हाल्ने हो कि पनि हुन्छ होला होइन, कहिलेकाहीँ हुन्छ त्यस्तो?
एकदम एकदम। कुनै कुनै कुनैले यो बिटै हाल भनेको यो भित्रै नछिर्दो रहेछ भन्छ फेरि गोजीमा त्यतिखेर।
ए त्यस्तो पनि हुन्छ है।
त्यस्तो पनि हुन्छ।
ल एकदम खुसी लाग्यो।
हजुर
अनि अब यो दर्शकहरूलाई चाहिँ कौतूहलता चाहिँ के हुनसक्छ भने तपाईँ यो गोल्डन कलरमा हुनुहुन्छ होइन, रियल फेसमा चाहिँ कस्तो होला, मुख धोएर देखाइदिए त कस्तो मजा हुन्थ्यो होला भन्ने कुरो हुन्छ।
हजुर। होइन, मेरो नाम चाहिँ हजुर
के त्यो मिल्छ? हामी यसो मुख धोएर रियल फेस चाहिँ यसो यो रहेछ नि उहाँ, ओहो
हो। मेरो चाहिँ के हुन्छ भने अब पहिला पहिला दावा थियो नि, दावा फिल्ममा खेल्थ्यो, कपाल पनि त्यस्तै छ, कपाल सेम उसको दावाको जस्तै हो, कटिङ पनि त्यस्तै छ मेरो।
भन्ने भन्नेलाई ए ऊ त्यो मेरी बादशाहमा खेल्ने दावा, जहाँ पुग्छ दावा चल्न छोड्छ हावा भनेर त्यो गोल, ए त्यही डिजाइनले काट्नु भएको छ तपाईँले?
हजुर हजुर हजुर, त्यहाँ त्यो कारण त्यही डिजाइन हो। प्रायः जस्तो म आउटड्रेसमा हिँड्दा नि आज जाँदिनँ, आज जाँदिनँ।
आज त तपाईँ काममा जानुहुन्न होला नि होइन? नभए मुख धोएर देखाइदिनु न यसो दर्शकहरूलाई पनि, यसो हेरौँ, हामी पनि हेरौँ होइन? भरे बाहिरतिर भेट्दाखेरि हामीले पनि ए दावा सर पो हुनुहुँदो रहेछ भन्ने कुरा हुन्छ।
सानोतिनो एउटा फिल्म पनि खेलेँ यस्तै उसमा, अनि त्यहाँदेखि
त्यस फिल्ममा एक्टिङ पनि गर्नुभएको छ।
फिल्म एक्टिङ सिरियल
कुन कुन फिल्ममा के रोलमा खेल्नु भएको थियो?
म गुन्डामै खेलेँ आज।
ए गुन्डामा पो हो अझ?
हिरोइनहरू समात्दै लाने।
समात्ने, हो, धेरै इन्ट्रेस्टिङ क्यारेक्टर पनि गर्नुभएको रहेछ है, एकदम खुसी लाग्यो।
हजुर हजुर हजुर।
के भन्छ दावा सर, अब त्यो मुख धोएर एकचोटि देखाउनुहोस् न दर्शकको लागि।
अब यति मात्रै धुने होला नि।
मुख मात्रै धुने, फेरि धुने, चस्मा निकाल्नु होला, हामीले माइक्रोफोनहरू चाहिँ निकालौँ भने सर। त्यही हो, अब मुख धोएर चट्ट हेरौँ न।
ए, मुख धुँदा त जाँदो रहेछ नि।
सलगै जाँदो रहेछ है। ए कलर त मैले त जाँदैन टाँसेर बस्छ होला भनेको त।
यो अलिक महँगो पनि पर्छ,
ए केजीको कति पर्छ? केजीकै होला यो पिठो त?
यो तोलाको 500 रुपियाँ।
तोलाको 500। आमामा, ल हेर्नुहोस् त उहाँ टलक्क हिरो हुनुभयो उहाँ। मेरी बादशाहको दावाको जस्तै कपाल पनि हाइलाइट पनि गर्नुभएको रहेछ है।
प्रायः जस्तो अब
ए
प्रायः जस्तो दावा दाइ आयो, दावा दाइ आयो भन्नुहुन्छ, भन्छ धेरैले मलाई।
ए बाहिर जस तपाईँको हिजोको गोल्डन म्यान जस्तो नबनिकन हिँड्ने बेलामा चाहिँ दावा आयो दावा, तर त्यो दावाको चाहिँ हाइट अलिक अग्लो थियो, तपाईँ चाहिँ अलिकति हो।
दावा दावा दावा, उसको धेरै अग्लो थियो नि।
ए ल रियल फेस चाहिँ यस्तै है तपाईँको। जस तपाईँको अनि त्यहाँ कैँची कट के अरे के भन्छ त्यो लाइन पनि हान्नु भएको रहेछ नि होइन, दावाकै जस्तो।
लाइन पनि हान्छ, दावाको जस्तै लाइन हान्छ।
अनि फिल्ममा एउटा के रोलमा के अरे गुन्डाले तपाईँले जस हिरोइनीलाई किडन्याप गर्ने रोल छ नि होइन, एउटा जस्तो टक्क एउटा डायलग पनि जाओस् न त एउटा।
हजुर, त्यसको पहिल्यै खेलेको अलिक बिर्सेँ कि हो।
ए त्यो फिल्म कुन फिल्म थियो अरे?
आवारागिरी सर्ट मुभी
आमा ए जस भनेपछि डायलगै बिर्स्यो धेरै।
एउटा डायलग चाहिँ थियो, एउटा एक्टिङ थियो।
अँ
हिरोले चाहिँ मलाई चाहिँ यस्तोमा हान्यो क्या, त्यहाँ यस्तोमा हान्यो, अनि हिरो भाट मलाई यस्तोमा हान्छ, दावाको फुस्काइदियो आवा भनिदिन्छ क्या त्यहाँ चाहिँ।
अँ अँ अँ
त्यति चाहिँ यहाँ ए यहाँ हान्छ हिरोले, यहाँ हान्छ नि, त्यहाँदेखि दावाको फुस्काइदियो आवा भनेर ढलेको देखाएको छ त्यो।
जस ए डायलगै त्यति घरिघरि कि त्यस्तै कि एकचोटिको सर्टमा मात्रै?
एक सर्टमा मात्रै हानेको बेलामा क्या,
ए
त्यहाँ लाग्नु भएन।
त्यहाँ
होइन, कुनै कुनै त फेरि डायलग थेकै त्यस्तो हुन्छ नि होइन, जतिखेर पनि।
त्यतिखेर चाहिँ हानेको बेलामा पनि त्यो उसमा चाहिँ दावाको फुस्काइदियो हावा भनेर पुक्लुकै ढलेको छ कि।
ल खुसी लाग्यो तपाईँलाई, धेरै धेरै धन्यवाद समय दिनुभयो। अब फेरि अब जस हामीले पनि अब यो मिडियाको थ्रुबाट तपाईँ सम्पूर्ण दर्शकको लागि पुर्याउनेछौँ होइन।
हजुर हजुर,
अब यो तपाईँको भिडियो हेरिराख्नुभएका सम्पूर्ण श्रोता दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन, सबैले माया गर्नुभएको छ, धेरैले साथ दिनुभएको छ।
हजुर हजुर हजुर।
अझै उहाँहरूले भन्नुहुन्छ कि ठिक छ, हाम्रो नेपाल पनि एउटा यो भनेको एउटा गहना हो, राम्रो गर्नुभएको छ तामाङ दाजुहरूले धेरैले नै, ल अझै अगाडि बढ्नुहोस् है भन्नुहुन्छ उहाँहरूले। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद। फेरि पनि अब कन्टिन्यू गर्नु होला तपाईँको पेसालाई।
हजुर, धन्यवाद।
हस्।